भएका यिनीहरू भाषा पनि मिल्दैन, केही पनि मिल्दैन इत्यादि भनेर कता कता त्यस्तो पर्दै जान्छ। किनभने सँगै खाइयो, सँगै बस्यो, सँगै त्यस्तो एउटै थियो, एउटै बाटामा हिँड्थ्यौँ, एउटै हो। अहिले त्यस्तो अलिकति भिन्नता हुँदाखेरि अलिकति कस्तो कस्तो त लाग्न सक्छ होइन, त्यो नयाँ कुरो त होइन होइन। तर त्यसमा के हो त त्यो भनेको वैष्णव भनेको के हो, अवैष्णव भनेको के हो भन्दाखेरि जस्तै एउटा त वैष्णव भनेको भगवानको अनुकूल, भगवानको प्रिय र उहाँलाई मनपर्ने खालका व्यवहार गर्नु नि एउटा वैष्णव होइन, एउटा असली त्यो वैष्णव। म भगवानको हुँ भन्छ मुखले, तर त्यस अनुसारको न काम छ, न व्यवहार छ, न आचार विचार छ, न सभ्यता छ, केही पनि छैन। म फलानु भनेर मात्रै त भएन नि त। ए म यस्ता कुलमा जन्म लिएको, मेरा जिजुबाजे फलाना, मलाई जान्दैनस् त भन्छ, नाक टढे मात्रै छैन, न आचार न विचार न नियम न निष्ठा न केही न केही भनेर मात्रै त भएन नि, हुन्छ त त्यो अनुसारको हुनु त। त्यस्तै प्रकारले एउटा वैष्णव भन्ने कुरो जस्तै एक पक्षले हेर्दा विष्णु देवता यस्य स इति वैष्णव होइन, जसले भगवानलाई मान्छौँ भने त्यो एउटा वैष्णव हो। जो नास्तिक छ, केहीलाई मान्दैन है, न सत्य न संस्कृति न केही पुस्तक न वेद न केही रामायण न गीता केही मान्दैन भने जो भगवत विरोधी धर्म विरोधी छ भने त्यो अलग कुरो हो। परन्तु जसले कुनै न कुनै तरिकाले हाम्रा जिजुबाजेहरूले तिलक गन्ठी नलगाए पनि त घन्टी शङ्ख बजाएर भगवान्को बिहान पाँच टाइम पूजा गरेर मात्रै खान्थे नि, होइन बुवा? हो नि त, के हुँदैन त? त्यसैले जसको घरमा भगवान विराजमान हुनुहुन्छ, जसले घण्ट शङ्ख बजाउँछ, भगवानको आफूले जाने अनुसारको आफ्नो पद्धति र विधान अनुसारको जसले आराधना गर्छ भनेदेखि त्यसलाई वैष्णव मानिन्छ, त्यो वैष्णव हो होइन। एउटा त्यो वैष्णव भयो। अर्को वैष्णव के हो त भन्दाखेरि अरू वैष्णवको निन्दा गर्दैन। ठिकै छ, हामीले गर्नुपर्ने हामीले गर्न सक्यौँ, हामीले गर्नुपर्ने पनि त थियो, हामीलाई परिस्थितिले दिएको छैन, व्यवहारले दिएको छैन, समाजले दिएको छैन, ठाउँ ठाउँमा जानुपर्छ, अप्ठ्यारो हुन्छ, खाने पनि मिल्दैन, के पनि मिल्दैन, यो अप्ठ्यारो र त्यो अप्ठ्यारो, अब त्यसले के के मिलिया छैन। आफूलाई मन त छ, गर्नुपर्ने पनि हो, जो गरे उनीहरूले राम्रै गरे, तर मलाई गर्न मन चाहिँ थियो तर केही मिलिराखेका छैन भनेर बनेका भएकालाई चाहिँ निन्दा गर्दैन भने त्यो पनि 50% वैष्णव। बोल भक्तवत्सल भगवान के होइन, अर्काको विरोध गर्दैन, वैष्णवको निन्दा गर्दैन, तिमीहरूलाई मन छ भने बन होइन, मलाई अनुकूल छैन, मलाई परिवारमा अनुकूल छैन, मलाई व्यवहारमा अनुकूल छैन, मलाई समाजमा अनुकूल छैन, मलाई पनि मन त छ, अब ठिकै छ अनुकूल भनेछ त्यो अर्कालाई सपोर्ट गर्छन्, अर्काको सम्मान गर्छन्। जस्तै एउटाले भन्नुहुन्थ्यो नि, हजुर राधेश्याम आफ्नो छोरालाई डाक्टर को बनाउन चाहनुहुन्छ भन्दा म भनेर हात उठाएँ होइन, पाइलट को बनाउन चाहनुहुन्छ भन्दा म भन्दै भन्दै इन्जिनियर को बनाउन चाहनुहुन्छ भने म भनेछन्, साधु को बनाउन चाहनुहुन्छ भन्दा कसैले हात उठाएन। बोल भक्तवत्सल भगवान कि को बनाउन चाहनु होइन, साधु बनाउने भन्दा कसैले हात उठाएनन्। तर बनाउन हात नउठाए पनि साधु सन्त आउँदा ठिक गर्नुभयो हजुरले, राम्रो हो यो है, आदर गर्छ सम्मान गर्छ भने त्यो पनि त एउटा ठिक भयो नि त, उसले त विरोध त गरेन होइन। त त्यस्तै प्रकारले हामी वैष्णव भगवानकै हौँ, तर त्यसमा पनि वैष्णव भइसकेपछि त्यस अनुसारका लक्षण हुनु पर्यो, विधानहरू छन्, संस्कारहरू छन् होइन। जस्तै हामी वैष्णव हुँदाखेरि पञ्च संस्कार हाम्रा विधानहरू छन् होइन। हामीले एउटा कमसेकम जस्तै ती पुलिस।